आज फेरि म एक्लोपनको शिकार भएको छु। न कसैसँग बोल्न मन लाग्छ, न कसैको कुरा सुन्न नै। एकान्त एक्लोपन नै मेरो सहारा भएको छ। कुनै दिन म तिम्रै हुँ भन्नेले छोडिदिँदा म त्यो निमोठी चुडालिएको फक्रिनै नपाएको फूल भएको छु। किन हो आजभोलि एकान्त नै सङ्घर्ष सहारा भएको छ। म उसको निम्ति आफैलाई आफैले बिर्सेको मान्छे आज आफैलाई आफैले चिन्न सकेको छैन। न त अघि नै बढ्न सकेको छु, न त पछि नै हट्न। म खोलाले बगाएर किनारमा फालिदिएको एक काठ भएको छु। न त अघि नै बग्न सकेको छु, न त्यो किनारबाट बाहिर आउन नै। मलाई त्यो किनारको पानीले यसरी अल्झाइदिएको छ कि न त भेलमा पुर्याएको छ न किनार बाहिर, बस अल्झाइरहेको छ। साना साना कुरामा मन दुखाउने ऊ आजभोलि कसैले मन दुखाउँदा थामिदिएको होला भनी सोच्न बाध्य भएको छु। हिजो सँगै बिताएका कुरा सम्झिन आज एक्लोपनको सहारा लिएको छु। हुन त ऊ ठुलो मान्छे भयो रे। मैले पुरा गर्न नसकेका अनगिन्ती इच्छा चाहनाहरू कसैले पुरा गरिदिएको होला र त ऊ टाढा भएको छ। म त उसको लागि एक खेलौना भएको थिएँ। खेलाउने समय सकियो त खेलौना सकियो। उसको लागि त त्यो विगत एक किताबको पानामा लेखेको एक कथा थियो होला, तर मेरो लागि जिउने एक्लोपनको सहारा भएको छ।